नमस्ते, म भीमबहादुर श्रेष्ठ। आज हामीहरू एउटा नयाँ किताबको विषयमा कुरा गर्न गइरहेको छौँ र हामी जुन किताबहरू पढेर हाम्रो जीवनलाई परिवर्तन गर्न सक्दछौँ र एउटा किताब छ जुन चाहिँ रिच ड्याड र पोर ड्याड भन्ने, त्यो किताब तपाईँहरू सबैजनाले खोजेर अवश्य पनि पढ्नुहोला। यो अनलाइनमा पनि उपलब्ध छ र युट्युबहरूमा पनि उपलब्ध छ। यो किताबले तपाईँको जीवन परिवर्तन गरिदिन सक्छ, हाम्रो जीवन परिवर्तन गर्न सक्छ र हाम्रो सोच जुन छ यसलाई परिवर्तन गरिदिन सक्छ। यो किताबले हाम्रो सोचमा छ, हामी भाग्यले गर्दा गरिब भएको हो, हामी भाग्यले गर्दा अरू जतिको गर्न सक्दैनौँ भनेर। तर जब हाम्रो दिमागमा एउटा कुरा सेट हुन्छ, जब हामीले पनि केही गर्नुपर्छ, अर्काको आश गर्नु हुँदैन भनेर चाहिँ विचार गरिन्छ, तब हामीहरूले पनि चाहिँ फिनान्सियल फ्री, आफूलाई चाहिएको बेलामा पैसा कसरी चलाउने, पैसाको सदुपयोग कसरी गर्ने, अब त्यो पैसालाई कसरी चाहिँ नि अलिअलि बचाएर त्यसबाट चाहिँ मानिसहरू गरिबबाट धनी हुन सक्छन् भन्ने कुराहरू चाहिँ त्यहाँ सिकाइएको छ। र त्यो किताब पढिसकेपछि हामीले जति कमाएका पैसाहरू कसरी त्यो पैसालाई सदुपयोग गर्ने, कसरी चाहिँ हामी गरिबबाट धनीहरू हुने भन्ने कुराहरू चाहिँ यस किताबबाट चाहिँ हामीले ज्ञान पाउँदछौँ। त्यस कारणले सबैले हामी सम्पूर्ण मानिसहरूले आफूलाई चाहिँ आवश्यकता पर्ने पैसाको खर्चहरूबाट हामी जे काम गरेको भए पनि त्यसबाट कसरी राम्रो गर्न सकिन्छ भन्ने यो किताबले चाहिँ हामीलाई सिकाएको छ। अवश्य पनि खोजेर पढ्नुहोला। र यो किताब पढिसकेपछि चाहिँ हामीलाई धेरै कुराको ज्ञान हुन्छ। र त्यस्तै गरेर स्वेड मार्डेनको चाहिँ किताब पनि तपाईँहरूले भेटेर पढ्नुहोला। स्वेड मार्डेन भन्ने स्वेड मार्डेनको किताबमा धन कुबेर कैसे बने, त्यस्तै गरेर डेल कार्नेगीको किताब पनि अवश्य पढ्नुहोला। यसले पनि हाम्रो जीवनलाई सफल बनाउन काम दिन्छ। अरूको दृष्टिकोणमा तपाईँ असफल भए पनि तपाईँले भित्रभित्रै आफ्नो एम राखेर अगाडि बढ्नुभयो भने तपाईँ सफल हुन सक्नुहुन्छ। र मैले पहिला पनि भनेको छु, संसारमा कसैलाई पनि खुसी बनाउन सकिँदैन, तर हरदम प्रयास गरिरह्यो भनेदेखि मान्छे एक दिन सफलतामा पुग्न सक्दछ। त्यसको एउटा ज्वलन्त उदाहरणहरू हो। र विभिन्न किसिमका समस्याहरू भए पनि मान्छेले अघि बढ्न सक्यो भनेदेखि तपाईँ चाहिँ आफ्नो जीवनलाई सुखी बनाउन सक्नुहुन्छ। तर यो विचार गर्नुहोस्, तपाईँका हरेक कुरामा सबैजनाले डिस्टर्ब गर्छन्, हुँदैन, यो पार लाग्दैन भन्छन्। तपाईँको आफ्नै परिवारले भने पनि लगातार तपाईँ प्रयास गरिरहनुहुन्छ भने जसरी कछुवाले खरायोलाई जितेको थियो त्यसरी नै हाम्रो जीवनलाई अगाडि बढाउन सकिन्छ। किनभने तपाईँमा विशेषता छ, तपाईँमा आफ्नै छुट्टै गुण छ। तपाईँका कुनै मानिसहरूले तपाईँलाई राम्रो भन्नुन् कि नभन्नुन्, तर हरदम प्रयास गर्दै जानुहोस्, बचत गर्दै जानुहोस्, एक रुपियाँ भए पनि बचत गर्नुहोस् र कमाएकोमा त्यो भविष्यमा तपाईँलाई काम दिन सक्छ। त्यस कारणले।